हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ साथनी, शुभ बिहानीको थेप्लेभात पकाउँदैछु है मैले। यहाँ थेप्लेभात, यहाँ मुन्टा र घिरौँला पकाउँछु, यहाँ मुसुरीको दाल पकाएको छु, यहाँ भात पाकिसकेको छ। अब म के के पकाउँछु अहिले म तपाईँहरूलाई देखाउने छु है। घिरौँला र मुन्टा है साथीहरू, घिरौँला र मुन्टा पकाए। लड्डु ठिक पऱ्यो। यहाँ आन्द्रा पकाउँदैछु है साथीहरू। आन्द्रा रक्ती हालेर चाहिँ यहाँ रक्ती छ। यो चाहिँ दाल झान्नुलाई ठिक पारेको, लसुन फुराएँ, मात्र लसुन फुराउने। मुसुरीको गोटा दाल। झानेपछि स्वादिलो मिठो हुन्छ। भोट्दैछु।
बाम्पोको यता कहाँ पर्छ?
बाम्पोको। आन्द्रा पनि पाएको है साथीहरू। यो दाल झानेको, यहाँ घिरौँला र मुन्टा, फर्सीको मुन्टा, अनि यहाँ चाहिँ तरुवा छ, भिन्डीको तरुवा, आलुको तरुवा, अनि यो बैगुनको तरुवा। यो चाहिँ ठाकुर्नी बुहारीले, यो पिँडालुको पातको दाल पनि ठाकुर्नीको हो। अनि हाम्रो मकैको भात पनि पाएको है। यहाँनिर चामलको भात छ। नाति चाहिँ भुटेको भात खाएर गयो। छोप बनाइदिएको, छोप र भुटेको भात उसलाई, उनीहरूलाई साह्रो मनपर्छ छोप। उसको ठुलो निनीलाई उता दिक्तेलबाट आउँदाखेरि नुहाङले निनी छोप चाहिँ धेरै बनाएर ल्याउनु है भन्थ्यो। अनि अब आउने छोरी, घरमा कोही पनि यहाँ छैनन् पनि उसको भाइ बहिनीहरू, त्यही भएर आउँदिनँ। म पनि एक्लै घर, आफ्नै घर गरी खाएकै राम्रो होइन त साथीहरू? छोरीचेलीहरू त्यस्तै हो सबैजना, हामी पनि त्यस्तै हो है त। अब खाने बेलामा भेट गरौँला है साथीहरू। आज फेरि कुखुरा मेरो ओथारैबाट लगिदियो नि साथीहरू। यहाँ चल्ला निकाल्दै थियो रहेछ, जम्मै कुहाएर चल्लै चल्ला थियो रहेछ। के गर्नु, यो के हो यो लाने चाहिँ, यसलाई चाहिँ मार्नु पर्ने थियो, के गर्नु। यो चाहिँ दुईवटा पोरा र एउटा भाले छ यहीँ। यिनीहरू चाहिँ यसो के झरो अरे?
क्या?
के झरो अरे भन्नु त, यहाँ भिडियोमै भन्नु न, किन मलाई मात्रै भन्नुहुन्छ? एभोकाडो है साथीहरू, ऊ माथि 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 तिनवटा, पाँचवटा, छवटा, सातवटा, मात्रै रहेछ क्यार, यताउता त छैन। तिनवटा तिनवटा छवटा सातवटा आठवटा, ऊ माथिभित्रको पनि हो कि क्यार, नौवटा नौवटा रहेछ, नौ दाना। अब कति झर्छ कतिको रहन्छ है साथीहरू।
बाख्राको बोका पाल्नुभन्दा त बहरै पाल्नु फाइदा छ।
एभोकाडो
त्यसलाई त टिपेला गर्नु पर्दैन नि।
त्यसलाई पनि के पो गऱ्यौँ र? 12,000मा गयो अस्ति नै। बोकाहरू नवमीको दिन ब्याएको, गाई त अलिक अगाडि ब्याएको होइन, सोह्र श्राद्धको बेलामा ब्याएको, बोका चाहिँ नौराथामा ब्याएको। बोका हामीले 12,000मा बेच्यौँ, दुईवटा बोका पाथी 20,000मा होइन त। बहरलाई 12-13 हजारसम्ममा चाहिँ जान्थ्यो रहेछ उनीहरूको कुरा गराइ हिसाबमा।
उनीहरूले पनि त नाफा खानु पर्यो नि। तर 10,000 चाहिँ दिन्छ।
हजुर त त्यस्तै हो। 10,000 त किल्ले पारेको नि मैले, उसले त अनि 5,000 7,000देखि बल्ल बल्ल लु 8.5 है आन्टी भन्दै थियो। अँ लु पर्दैन।
होइन साथीहरू, अरू बेला जेसुकै भए पनि खाने बेलामा त मुस्कुराउनु पर्यो नि। ल
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मकैको पहेँलो मकैको भात, अनि यहाँ च्वाचेको आन्द्रा रक्ती लगाएर पकाएको आन्द्रा, अनि यहाँ छ आलुको तरुवा, बैगुनको तरुवा, अनि भिन्डीको तरुवा। यो चाहिँ उसको ठाकुर्नी कनियाको, यो उसको के अरे पिँडालुको गाभाको पातको दाल, अनि यहाँ छ के के जातिहरू, यहाँ छ मुस्रीको दाल, अनि के अरे घिरौला र मुन्टाको तरकारी छ है, त्यो भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान पशुपतिनाथ र सुम्निमा पारुवासँग प्रार्थना गर्दछौँ। हामी सबैको भलो होस्, जय होस्, शुभ होस् र सकारात्मक सोच चिन्तन मनन गरौँ भन्ने कुरा भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाह्यौँ है त। छोटकरीमा कन्द्र्याङ जय हो।
पुवालीगाईको मोही पनि छ है साथीहरू आज त साँच्चै। आज चाहिँ टक्क शीतले कडा खिप्पै खानुपर्छ, प्याज पनि खानुपर्छ होला। लम्कन्दै घिरौला र मुन्टा मकैको भात। पकौडा पकौडी
खाइयो है त साथीहरू।
दामी मिठो।
पनि चोबेर खानुहुन्छ होला।
अलिअलि बिहा पसेको घिरौला खुब स्वाद लाग्छ आफूलाई चाहिँ। फेरि जे खायो त्यही स्वाद लाग्छ भन्छ, यो बुढो चाहिँ सुँगुरै रहेछ कि क्या हो। अहिले ल्याउँला है नाति भनेको हुन्छ बाले भन्दा।
के?
पैसा यसको।
लाले पैसा आइहाल्यो नि।
ल।
ढुङ्गा चार्दा चार्दा गरौँ न अझ।
मिठो।
पुग्छ तिमीलाई? यति खाऊ।
को?
कसलाई खोज्नु भएको है नानी?
हामीहरू केही कुरा सुनाउँदै आएको थियौँ कि दाइ, त्यही भएर सोधेको जरुरी छ कि भनेर।
के कुरा होला?
निष्ठाचारको विषयमा यसो परमेश्वरको वचन सुनाउँदै आएको।
ए लु सुनाएर जानु।
हजुर खाना खाँदै हुनुहुन्छ कि र?
हो, त्यतै सुनाउनु न। जाऊ।
चाहियो।
झामझुम हानिदियो मोही भएकोले। ल साथीहरू, खानापिना खाइसक्यो आजको।
हो मै।
साथीहरू यस्तै छ, दुःख सुख चल्दैछ। तपाईँहरूले देखिहाल्नुभयो, हामीसँग धेरै दिनदेखिको फर्सीको मुन्टा अनि घिरौला अनि दिक्तेलबाट छोरीले पठाइदिएको अलिअलि आलु मिसाएर एक खाले तरकारी। अनि हिजो चाहिँ कसेर बङ्गुरको आन्द्रा र रक्तीहालेको मासु खान मन लाग्यो, भित्रास। अनि नातिलाई चोकमा बङ्गुर काट्ने नातिलाई भनेको, यो नचलाइकन सिँगै सर्लक्कै हुन्छ नि साथीहरू। अब त्यसमध्येमा नराम्रो पनि हुन्छ अनि राम्रो पनि हुन्छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ। अनि भर्सक त्यो छुट्याएर किन्दाखेरि चाहिँ तिते आन्द्रा चाहिँ धेरैले अलि मलाई कमै परे हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या साथीहरू। हुन त कति हुन्छ र, यति यति हुन्छ, मलाई पनि त्यस्तै लाग्यो। अनि के छानी छानी माग्नु, सिँगै देऊ नाति, तर सफा गरेर दिनु ल भनेको। कसरी भनेको 300 रुपियाँ केजी भनेको, नकिनेको पनि निकै दिन भएको थियो। ल भइगयो, के बार्गेनिङ गर्नु खाने कुरामा भने जस्तो लाग्छ आफूलाई।
मन लागेपछि।
मन लागेपछि, मन लागेन भने सितै दिए पनि चाहिँदैन। अनि म त्यति भनिराखेर माथि डाँडाको घर हेर्दै हेर्दै तलतिर खेततिर गएँ। अनि खेतमा गइसकेपछि अनि बोट बिरुवाहरूलाई पानी हाल्न पर्यो, अनि यसो अलिअलि झारपातहरू उखेलिदिनु पर्यो होइन, अनि माछालाई चारो हाल्नु पर्यो, धानलाई पानी हाल्नु पर्यो, मोटर चलाउनु पर्यो। यो गर्दा गर्दै 10-11 बजिहालेछ। अनि हतार हतार आएँ, खाना खाएँ। अनि पो सम्झेँ, ए त्यहाँ नातिलाई यसो पो भनेको थियो भनेर। अनि गएर लिएर आएँ। अनि आगोमा बसाइदिइराखेर म फेरि यताउति गरेँ। फेरि तल हिजो हाम्रो खेततिर जाने लाइनको बिजुलीको पोल गाड्न थियो, अनि त्यतातिर लाग्यो साथीहरू। फोन आयो, अनि त्यतातिर हतार हतार कुदेर गएँ। नभन्दै जेनतेन गरेर पोल 7वटा पोल गाडियो। 4वटा चाहिँ यसपालिको योजनामा परेको थियो, 3टा चाहिँ पुरानो पोलहरू त्यता खोलाले बगाएर संरक्षण गरेर राखिराखेको थियो। अनि त्यही पोल उठाएर 7वटा पोल जम्मा गाडियो।
आइपुग्यो त।
अनि आइपुग्यो। अनि भोक लाग्यो साथीहरू, भोक लाग्यो। अनि के खाजा खाने होला भने फेरि बिर्सिएछु। अनि यिनलाई भनेको त अनि ए त्यो छ त भने, लो भुटभाट पार भने। हिजो एक चरण कसेर खाइयो साथीहरू।
आज पनि कसियो।
अनि आज त झन् यो डबकाभरि देखिहाल्नुभयो।
एक एक डबका।
यो मोही नभएको भएदेखि चाहिँ म त्यति अलिक आधीभन्दा अलिक बढी खाइन्थ्यो होला, सकिँदैन थियो।
खाइँदैन थियो होला।
त्यसैले साथीहरू गोरस गोरस भनेको अर्थ नै बेग्लै रहेछ साथीहरू। ल, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँ दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद छ है साथीहरू। हाम्रो गाउँघरतिर भनाइ छ नि साथीहरू, हग्नेलाई भन्दा देख्नेलाई लाज हुन्छ अरे क्या बढी। हग्नेलाई भन्दा नाङ्गो खाली ठाउँमा कहिलेकाहीँ आपत परेर टोयलेट गरिन्छ नि हजुर, दिशा बसिन्छ नि, अनि अब खुल्लामा त धेरैले देखिहाल्छ, अनि देख्नेलाई चाहिँ बढी लाज हुन्छ अरे क्या, कसरी छलिने भनेर। हग्ने चाहिँ अब उसलाई दिशाले च्यापिरहेको हुन्छ, दिशा गएपछि उनलाई आनन्द भएर बसिरहेको हुन्छ, कतै नहेरिकन।
कतै नहेरिकन।
अनि यस्तो हुन्छ अरे, हुन्छ भने जस्तै धेरैलाई के लाग्छ कुन्नी है। हुन त हामी पनि कहिलेकाहीँ त्यस्तै होइन्छ होला, बाध्यात्मक होइन्छ होला, अनि त्यसो गर्नु पर्दो हो भने जस्तो लाग्छ। अर्थ चाहिँ यो अहिलेको बालेन सरकार है, बालेन सरकारका समर्थकहरूले हामीलाई 5 महिना अगाडिसम्म झोले कि झोले भनेर सामाजिक सञ्जालमा लेखिरहन्थे, भनिरहन्थे है। अहिले ती आफै हाम्रोभन्दा ठुलो झोला बोकिरहेछन्। अहिले हाम्रोभन्दा ठुलो झोला, गह्रौँ झोला, गनाउने झोला, ठुसठुस्ती परेको झोला बोकिरहेछन्। झोले भन्न छोड्यो हामीलाई। यस्तो हुन्छ, परिस्थितिले झोला बोकाउँछ साथी सबैलाई है। त्यसैले हामीले अर्थात् मैले भन्ने गरेको बारम्बार 100वटा काम गर्दाखेरि एउटा गल्ती भयो भनेदेखि एउटा काम हैन 99 राम्रो हुँदा हुँदै पनि एउटा गल्तीको चाहिँ धेरै धेरै उखान टुक्का कथा के के बनाएर प्रचार गरिन्छ नि साथीहरू हैन। अब प्रचार गर्नेलाई पनि पैसा लाग्दो रहेछ साथीहरू। हामी जस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता, युट्युबर, फेसबुक हैन, अहिले त थुप्रै आएको छ, लेखिरहन पर्दैन, लेख्ने ठाउँ चाहिँदैन, हामी त्यसैमा लेखिहाल्छौँ। पहिले त कसले प्रसारण गरिदिन्थ्यो र कसले लेखिदिन्थ्यो र, पैसा नपाएपछि कसले सित्तैमा लेखिदिन्थ्यो र? कि त ठुलै घटना हुनुपर्थ्यो अनि त्यो चाहिँ नि समाचार माध्यमहरूले चाहिँ नि लेखिदिन्थे, उनीहरूलाई पनि त्यो समाचार लेखेपछि पत्रिका बिक्थ्यो, अनि त्यो बिकेको मुनाफा उनीहरूलाई पनि हुन्थ्यो र पो लेख्थे। अहिले त सबै तपाईँ हामी सबै पत्रकारै पत्रकार जस्तो भएका छौँ। यी हामी पनि अहिले भनिराखेका छौँ, हाम्रो पनि डेली 2000, 2500, 1500ले हेरिरहनुहुन्छ हैन। यिनीहरूले केही न केही भन्छन्, केही न केही नयाँ कुराहरू गर्छन्, अर्थात् पुरानै कुराहरू भए पनि गर्दैछन् यिनीहरू, आज के गरेछन् नि भन्ने हुन्छ हैन। त्यसैले नभएको नगरेको त दिनै हुँदैन, नभएको नगरेको चुप लगाएर बसेको मात्रै दिन त हुँदैन, केही न केही त गरिन्छ। तर हाम्रो बानी छ, हाम्रो विचार छ नि साथीहरू, त्यो शुद्ध छैन हामी सबैको। विपक्षी भनेपछि म बाहेक अरू सबै, चाहे त्यो जोसुकै होस्, श्रीमती छोरा छोरीलाई त छोडिँदैन भने बिरन्तरीहरू त झन् के हैन, हाम्रो त त्यही नै हो नि त चलन। ल साथीहरू, हाम्रा दुईवटा चेलीबेटीहरू आउनु हुँदै थियो सुसमाचार सुनाउन, के जति भन्दै हुनुहुन्थ्यो, जानुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भएछ हाम्रो घरसम्म।
सुन्नु नसुन्नु हाम्रो विचारको कुरा हो, सुन्नुहुन्छ भन्ने उहाँहरूको कर्तव्य हो। उहाँ जहाँ लाग्नु भएको छ, हामी चाहिँ पुरानै विचारमा छौँ, पुरानै विचार। जुजुबाजेहरूले जे गर्दै हुनुहुन्थ्यो अहिले हामी अलिअलि यसो कनिकुथी गर्दैछौँ। भाषा आउँदैन, भाषा सकिसकेको छ, मरिसकेको छ। अब यो भाषा चाहिँ हराउँछ नै होला। कसै कसैले कतै कतै संरक्षण गरेर राख्नुभयो भनेदेखि कुन्नी। आलुको चाना बिकेन छ त,
भरे म
पराक्क पारेर बटारेर यहाँसम्म ल्याइन्, मैले एउटा चाना खाइदिएँ है साथीहरू।
दुइटा खाएँ।
म त मोही र थ्याप्ले भएपछि मलाई धानको भात पनि त्यति त्यति चाहिँदैन, कहिले काहीँ तोडेर त्यही मात्रै भए पनि खान्छु।
खाँदा खाँदै निन्द्रा लाग्ने गरी खाइयो, खानु पनि राम्रो।
लो लो न बिट मारौँ न, या है बिट मारौँ मारौँ।
बिटमा तिमी नै मार न ए बुढा, कस्तो होइन? तपाईँको भइसक्यो सबै काराकुर।
भइसक्यो, काराकुर भयो, ए पुरा चाहिँ बिथोलियो, कता कता पुग्यो पुग्यो, अनि के भनौँ के भनौँ भइसकेँ, बरालियो नि कुरा मेरो, होइन साथीहरू?
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, लाल सलाम
लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला, होइन?
हो।
पै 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 पै।